आजभोलि नै मेसेज गर्ला कि मम्मी म पुगिहालेँ, म रिहाई भएँ भनेर भन्ला भनेर मनमा त्यही दिमागमा सोचेर आफै भावुक हुन्छु।
हिजोको युद्धविरामले अलि राहत आयो हामीलाई। चाँडै छोरालाई सबैको सहयोग, नेपाल सरकारको सहयोगबाट त्यो चाँडै रिहाई होला भन्ने आशा जागेको छ र अलि मनमा पनि खुसियाली भएको छ केही मात्रामा। र जति खुसी हुनुपर्ने त्यो त अब विपिनलाई हामीसँग बोलेपछि खुसी हुन्थ्यौँ हामी।
जुन जुन राष्ट्र त्यो वार्ता टोलीमा बसेका छन् ती राष्ट्रहरूसँग विपिनको रिहाइको लागि पहल गरिदिन हुन बिन्ती गर्दछु। पहिलेको जस्तै हुने हो कि युद्ध अहिले रोकियो फेरि युद्ध हुने हो कि, त्यसैले यो भोलि पर्सि नै त्यसलाई रिहाई गरिदिया ने माहौल बनाइदिनु पर्यो नेपाल सरकारले जसरी भए पनि।
15 महिनापछि बल्ल खुसीको खबर, एकदम बेस्ट न्युज सुन्न मिल्यो। हामी एकदमै खुसी छौँ। अहिले पनि सरकार, परराष्ट्र मन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो विनम्र अनुरोध छ, छिटोभन्दा छिटो दादाको बारेमा पहल गरिदिनु, एकदमै माथिल्लो लेभलसम्म पहल गरिदिनु पर्यो।